Good morning to all of you and welcome back to the new episode of vlog, and it's me again, Suresh Kumar Gurung from Dharan, लङ्गडी भएको अवस्थामा। सो अहिले चाहिँ बिहान भएको छ है। रातभरि चाहिँ यस्तो बवाल हावाहुरी आयो कि, यति बवाल हावाहुरी आयो कि हावाहुरीको त कुरै नगरौँ है। म त घर उडाउँछ जस्तो लागेको थियो, झन्डै उडाएन छ। बगैँचामा भएको हेर्नु त, एभोकाडोको रुख यस्तो ढल्काइदिरहेछ। त्यो मेवाको रुख देख्दै हुनुहुन्छ, एकपट्टिको पातै छैन है, सबै खलाकखुलुक बनाइदिएछ। ओभरअल नि सबैतिर हावाहुरीले, हिजोको हावाहुरीले चाहिँ पुरा एकदम खतम गरेछ क्या। यहाँ बगैँचामा भएको अलिक कमलो रुखहरू हुन्छ नि, जस्तो कि एभोकाडोको भर्खरको यत्रो यत्रो भएको रुखहरू, त्यसपछि फुलहरूको रुखहरू यत्रो यत्रो भएकोहरू सबै क्या, सबै सोत्तर बनाइदिएको छ। अब गाउँतिर कतै मकै सकै रोपेको छ भने त्यो त सखापै भयो है। असिना विथ पानी हावाहुरी आइरहेछ क्या, यति डेन्जर सुनिरहेको थिएँ कि राति म त डर लाएर है साथीहरू, घरै उडाउला जस्तो कि। राति मलाई डर लाएर कि बुढीलाई दुई तिनचोटि उठाएको, अहिले बिहानको मलाई राति किन उठाएको भन्दैछ, मलाई थर्काउँदैछ। होइन नि, डर लागेको होइन नि, आमाले ढोका थुन भन्दै हुनुहुन्थ्यो अनि त्यही भएर बोलाएको मैले। कहाँ हिँडेको?
लुगा
लङ्गडे बुढालाई कुट्नु बाहेक आउँदैन है।
बस्न।
ल त साथीहरू, म पनि उठिसकेँ। बिहानको खाली पेटको औषधि पनि सकिया छ, अब एउटै मात्रै बाँकी छ, त्यो हो हड्डीको औषधि। हड्डीको औषधि मतलब क्याल्सियम के, क्याल्सियम मात्रै छ, त्यो चाहिँ एउटा एक डोज बेलुका राति मात्रै खाने, त्योभन्दा औषधि छैन। त्यही भएर ढुक्क अब चाहिँ उठिसकेँ, वासरुम सासरुम जाने एन्ड then खाना खाने, फेरि सुत्ने। अब साथीहरू हेर्नुहोस् है, बिहानै उठ्यो, वासरुम सासरुम गएर आइयो, अहिले फेरि ओछ्यानमै पस्रिरहेको छु। अब दिनभरि पनि यही हो क्या। बिचमा उठाउने बुढी त्यहाँबाट चियाउँदै हेर्छ यार, के भएको तिमी? अब चक्कर गर्नु थाल्यो मेरो चाहिँ। आया।
मान्छे लगिहाल्छ नि।
के भएको नि बुढालाई, लङ्गडे बुढालाई माया गर्नु छोडेर थप्पड हान्छ यार, प्याट्ट प्याट्ट।
ओ नो, मैले त्यो किन टिपेको? म अर्कै कामको लागि आएको थिएँ।
अब साथीहरू एकछिनमा खाना खाने टाइम हुन्छ है, खाना खाने फेरि सुत्ने, एकछिनमा खाजा खाने टाइम हुन्छ, फेरि उठ्ने फेरि सुत्ने, यति बिजोग भइरहेछ कि। खुट्टाको अवस्था चाहिँ यसरी नै राख्नुपर्छ है, जतिखेर पनि यसरी नै बस्ने हो म है, धेरै हल्लाउनु पनि भएन। यो अम्लाको टुप्पाहरू चाहिँ मैले एक्सर्साइज गरेर बस्नु पऱ्यो यसरी है। अनि धेरै हल्लाउनु पनि भएन, धेरै प्रेस पनि गर्नु भएन। बैशाखी त्यहाँ पर राखेर बसिरहेको छु म अहिले। अनि दैनिकी यसरी कटिरहेछ क्या साथीहरू। अब एकछिन बाइबल पढ्छु, त्यसपछि फेरि फ्री भइहाल्छु। फोन घट्या छ घट्या छ, दिनै कट्छ फोन घटेर होइन। अब त्यस्तो इन्टरटेनमेन्ट गर्ने चिज अरू केही नै छैन क्या, अब समय कटोस् भन्ने। अब एक दुई घन्टा बाइबल पढिन्छ, त्योभन्दा छैन। त्यसपछि सुत्या छ सुत्या छ सुत्या छ सुत्या छ। ल त साथीहरू, अब भने खाना खाने टाइम भएको छ है त। खाना खानु आँटेको छु। बुढीले दामी खाना बनाएर ल्याइदिएको छ, देखाउँछु है त। हेर्नु त, पोच अन्डा अनि त्यसपछि सुप खाना। अब बसेर मजाले खाने, बुढाबुढी बसेर। बुढीले आफ्नो खाना पनि ल्यायो, उसले मै ल्यायो है। यहाँ गुन्द्रुक सिन्कीको,
किनेमा हो कि?
यहाँनिर चाहिँ किनामाको झोल है। त्यसपछि यहाँनिर चाहिँ मलाई परिकार डाइट खाएँ ल। अब खाना मजाले अन्डा भात खाने। त्यसपछि अघि भनिहालेँ है, कति भन्नु होइन, त्यही हो। सुप मजाको बनाएर ल्याएको छ है, मजाले सुपसँग खाना खाने हो। अन्डा छ यसको लागि क्या, यसको लागि डाइट हो क्या यो सबै। यो चाहिँ डाइटसँग मजाले खाना खाने।
सुप दामी भएको छ है, तैमाथि अन्डा। यो खाले अन्डा चाहिँ मलाई बबाल मनपर्छ क्या। अहिले चाहिँ म बाहिर निक्लिरहेको छु है साथीहरू, अनि पुरा गर्मी रहेछ धरानमा है। धरानदेखि बाहिर भएको जस्तै गरेर कुरा गरेँ, धरानमा पुरा गर्मी छ अहिले, पुरा घाम टन्टला पुर्ला छ। अनि यहाँनिर चाहिँ मजाको नरिवल घारी छ नि त, हिजो बबाल ठुलो आँधी हुरी आएको थियो, हावा खत्रै चलाएको थियो नि त। अनि नरिवल छ कि भनेर बुढी र छोरी चाहिँ खोज्नु गएको छ है, म यहाँ बसेर पहरा दिँदैछु। नरिवल घारी मजाकै छ क्या यहाँनिर। अनि हावाहुरी चलेको बेलामा चाहिँ यो ठ्याक्कै यो छ नि नरिवल, यसको चाहिँ हाम्रै आँगनमा झर्छ क्या। टोइलेट सोइलेट जाँदा ओर्दा पनि लाग्छ भन्ने डर हुन्छ क्या हामीलाई चाहिँ ओभरै। त्यही माथि नरिवलको रुख ओभर अग्लो हुन्छ, अनि हावाले यसरी हल्लाउँछ क्या, अनि हल्लाउँदा चाहिँ लाग्छ भन्ने डर होइन। एउटा चाहिँ कत्रो ठुलो भेटाएँ है, छोरीले बोकेर ल्याएको थियो। एउटा चाहिँ यहाँको छानामा खसिराखेको रहेछ क्या, ऊ त्यहाँ छानामा रहेछ क्या, हेर्नु त, भाइले तान्दैछ मजाले।
लिएर जानु अनि
नरिवल मजाको निक्लेको छ है, खाँदैछिन् भाइले, त्यहाँ फोड्दैछ है,
तर उयो नै छैन नि, अलिक
यहाँ खाँदैछ। त्यस्तो स्पेसल मिठो रहेन रहेछ, हल्का मिठो मात्रै रहेछ। यत्रो चाहिँ त्यसमा चाहिँ रहेछ क्या, त्यो ठुलो टिपेर ल्याएको थियो त्यसमा त छँदै रहेन रहेछ, कुही गएको रहेछ। यो हेर्नु त, भाइले खप्लक्क निकालिदिएछ, आधी मैले निकालिदिएँ आधी भाइले।
अब यो सुदेशको यो कट्टु 1.5 महिनासम्म ऊ नुहाउँदैन पनि, चेन्ज गर्दैन पनि। यो कट्टु, यो धुर्मुसे कट्टु
कसले भनेको है?
है। अनि उसले न यो कट्टु चेन्ज गर्छ न यो गुडियाको चेन्ज हुन्छ। यो गुडियाको त झन् साह्रो, यो पेन्टी लगाइदिएको 2 वर्ष भइसक्यो, कहिले चेन्ज गरेको छैन। अब उसको यो कट्टु पनि त्यस्तै हो, 1.5 महिना।
पुरा रेडी भएर हेर्नु न, पुरा टिकटक बनाउँदैछ मजाले बसी बसी। ल त साथीहरू, फेरि खाजा टाइम भएको छ है, चाउचाउ खाजा। आज चाहिँ खाजा खाने हो। अहिले भने म फिल्म हेर्दैछु क्या, कोरियन मुभी है, बक्सिङको, दामी रहेछ। खाजा खाने एन्ड then फेरि कन्टिन्यू वाचिङ गर्ने। मैले बाइबल चाहिँ पढिसकेँ, अघि निकै बेर पढेँ, एन्ड then अहिले भने रेस्टमै छु। खाएँ ल। हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ? म त बिरामी छु है, लङ्गडे भइरहेको छु है। सो जिन्दगी पनि कुकुरकै जस्तो भइसक्यो है साथीहरू। वासरुम गयो, एउटा खुट्टा उचाल्यो, पिसाब फेऱ्यो, बिजोक छ हौ। अनि खानासाना खाइएछ है, फेरि सुतिएछ, काम छैन, दिनभरि अल्छी लाग्छ यार, के गर्ने। त्यही भएर तपाईँहरू माझमा सेयर गर्नुलाई निक्लेको है। अहिले चाहिँ यहाँ बाहिर बसिरहेको छु, घाम लागिरहेछ धरानमा, मजाकै घाम लागिरहेछ। अस्तिको दिन चाहिँ मस्त एकदम ठुलो हावा हुन्डरी आएको थियो, अहिले चाहिँ पुरा गर्मी छ। जति पानी पर्दै गयो नि धरानमा त्यति गर्मी बढ्दैछ क्या। अब अहिले हावा त हल्का चल्दैछ है, तर गर्मी भने नि स्टिल उस्तै छ क्या साथीहरू, गर्मी बरकरार छ, बढ्दैछ अझै। सो यो भनेको चाहिँ प्लास्टर गरेको चाहिँ आज एक हप्ता भयो ठ्याक्कै, आजकै दिन प्लास्टर गरेको। सो एक हप्ता चाहिँ गुज्रिसक्यो है, अझै 5 हप्ता बाँकी नै छ साथीहरू। 5 हप्तामा के गर्दै बस्ने क्या होइन। अब हड्डी त चर्केको जोडिसकियो होला कि, 6 हप्ता रेस्ट गर्नुपर्ने छ क्या। त्यही भएर अघि मैले भनिहालेँ तपाईँहरूलाई, जिन्दगी कुकुरकै जस्तो भएको छ। एउटा खुट्टा उचाल्यो गऱ्यो, फर्केर आयो, टोयलेट वासरुम गएर आउनुलाई आधी घन्टा लाग्छ यार, गाह्रो छ नि हौ। जिन्दगीमा सब थोक हुनु, बरु बिरामी भएर ज्वरो आएर घप्रक्कै सुत्नु ठिक छ। यो खुट्टाको हड्डी चर्केर लङ्गडो भएर जिउनु चाहिँ नि ओभर मुस्किल रहेछ यार, अति नै मुस्किल के साथीहरू, ओभरै गाह्रो परिरहेछ एकदमै मलाई। एक हप्ता चाहिँ कटिसक्यो, होप अरू 5 हप्ता पनि राम्ररी नै कटोस्, सजिलै गरेर कटोस्। तर धरानमा गर्मीले प्याक प्याक भइरहेछ क्या, गर्मी ज्यादा छ। र अहिले भने चाहिँ म कोरियन सिरिज हेर्दैछु है, ब्लड हाउन्ड्स भन्ने। सिजन 2 चाहिँ हेरिसकेँ, दामी रहेछ है। अनि सिजन 1 हेर्दैछु क्या अहिले फेरि, अनि त्यो पनि दामी रहेछ है बक्सिङको। यदि तपाईँहरू पनि फ्री हुनुहुन्छ भने हेर्नुहोला, मजाको फिल्म छ, कोरियन मुभी एकदम दामी छ है त्यो ब्लड हाउन्ड्स भन्ने, बक्सिङको क्या, बक्सरहरूको। सो त्यही हेर्दै कटिरहेछ दिन। मेरो बुढीले मलाई पुरा कराउँदैछ क्या साथीहरू, के हुँदैछ थाहा छ? अब 1 महिना त्यत्रो 6 हप्ता रेस्ट गर्नु भनेर दिएको छ, हिँडेको हिँडेको गर्छ, खुट्टा झारेको झारेको गर्छ, टेकाएको टेकाएको गर्छ। अब यसरी बस्दा त म यसरी टेकाउँछु नि त खुट्टा, अनि यत्तिको टेकाउँदै कराउँछ क्या मलाई। अनि यत्रो खर्च गरेर प्लास्टर गरेर उपचार गरेको छ, जाति भएन, हड्डी जोडिएको रहेन रहेछ भने नि। ऊ त्यो अचाना देख्दै हुनुहुन्छ, त्यहाँ अचानामा राखेर भाँचिदिन्छु भन्दैछ। पुरा रिसाएर ऊ चाहिँ भित्र गइसक्यो है, पुरा भित्र बोलाउँदैछ, यहाँ खुरुक्कै ओछ्यानमा गएर सुत्ने भन्दैछ। सो धेरै हिँड्नु त हुँदैन, र पनि यसो हावा चल्छ नि त यहाँ, फ्रेस हावा आउँछ यार, कोठाको कोठा गुम्सेर पनि हुँदैन। त्यही भएर यसो निक्लेको कराउन थालिहाल्यो। भित्र गयो ल। ल त साथीहरू, अहिलेको समय भनेको बेलुका भइसक्यो, झमक्कै राति पर्न लागिसक्यो। तपाईँहरू बाहिर देख्न सक्नुहुन्छ झमक्क भएको छ, अँध्यारो हुँदैछ। सो दिनभरि सिरिज हेरियो है त, वेब सिरिज हेरियो दुईटा। के गर्ने यार, दिनभरि अल्छी लाग्छ है। एकछिन बाइबल पढ्यो सक्यो, त्यसपछि फोन घट्नु काम बाहेक अरू केही छैन। टोइलेट गयो, वासरुम गयो, फर्केर आयो, खाना खायो, खाजा खायो, फेरि सुत्यो सुत्यो। यस्तै छ साथीहरू जिन्दगी, लङ्गडो जिन्दगी क्या। So video this much for today. भोलि फेरि अर्को भ्लगको साथमा फेरि उपस्थित हुन्छु। तब तक keep watching, bye bye.